एक दिनको कुरा हो मित्रहरू, भगवान गौतम बुद्ध शिक्षाको क्रममा बाटोमा हिँड्दै थिए। जहाँ त्यो बाटोमा हिँड्दै गर्दा आफ्ना चेलाहरू पनि पछि पछि लागेका थिए। त्यसपछि भगवान गौतम बुद्धले ती चेलाहरूलाई आफ्नो ज्ञान बाँड्दै थिए अथवा आफ्नो शिक्षा बाँड्दै थिए। जब चेलाहरू टन्न बसेका थिए, त्यसपछि उनका अभिभावकहरूलाई काम हराएको निकै चिन्ता रहेछ। को त भन्दा चेलाहरूको अभिभावकलाई। त्यसपछि उनका अभिभावकहरू आएर बुद्धलाई बेसरी गाली गरे, हरेक कुरामा हरेक क्षेत्रमा गाली गरे, त यस्तो उस्तो अनेकन कुराहरू गाली दिए। तर पनि भगवान गौतम बुद्ध सुने पनि नसुने जस्तै गरेर आफ्नो काम सुचारू गरिराख्नुभयो। त्यसपछि अन्तिममा ती चेलाहरूका अभिभावकहरू आत्तिएछन्, दिक्क मानेछन्। साँच्चीकै यति धेरै गाली गर्दाखेरि पनि भगवान गौतम बुद्ध चुप लागेको देखेर उनले मनमा नै सोचेछन्, होइन के भएको होला यस्तो, किन चुप्प लाएर बसेको होला यो मान्छे, हामीले यति धेरै गाली गर्दाखेरि पनि त्यसको जवाब त केही पनि आएन नि बुद्धजी भनेर भने। त्यसपछि भगवान गौतम बुद्धले भने, तपाईँले यदि कसैलाई खाना पकाएर राखिदिनु भएको छ भने अथवा तपाईँको पाहुनालाई खाना पकाएर राखिदिनु भएको छ भने तपाईँको पाहुनाले खाएन अनि त्यो खाना कसले खानुहुन्छ? त्यसपछि जवाब आयो, आफै। हो, तपाईँले जति पनि गाली गर्नुभएको छ अथवा तपाईँले जति पनि गाली भन्नुभएको छ, नराम्रो शब्द प्रयोग गर्नुभएको छ, त्यो मैले एक्सेप्ट गरेन अथवा मैले नै लिएन भने त्यो गाली कसले खाने? त्यसपछि अनौठो मान्छन् उनीहरू र पुनः चेलाहरूसँगै समावेश भएर हाम्रो गल्ती भयो भनेर उनीहरूले आफूलाई महसुस गर्दै बुद्धको बाटोमा यात्रा गर्न सुरु गर्छन्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ लाइक सेयर र सब्सक्राइब गरिदिनु होला, नजिकैको बेल आइकन थिच्न नबिर्सनु होला। मित्रहरू सबैजना नयाँ हुनुहुन्छ या पुरानो हुनुहुन्छ? नयाँ हुनुहुन्छ भने यो काम त गरिराख्नुभयो, पुराना साथीहरू हुनुहुन्छ, सबै मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। आजको यो श्रृङ्खलामा अबका किशोर किशोरीहरू, अबका पुस्ताका किशोर किशोरीहरू के चाहन्छन्, त्यो चाहना सहितका केही महत्त्वपूर्ण टिप्स मैले तपाईँहरूसँग लिएर आएको छु। त्यो टिप्सले पक्कै पनि आफ्ना किशोर किशोरी जुन छोराछोरी छन्, आफ्ना बालबालिकाहरू छन्, उनीहरूका लागि हामीले गर्नै पर्ने अथवा अपनाउनै पर्ने निकै महत्त्वपूर्ण टिप्स तपाईँहरूसँग मैले सेयर गर्दैछु। हो, ती अब आउने किशोर किशोरी पुस्ताहरू भनौँ, ती पुस्ताहरू के चाहन्छन् त? हो, ती आउने किशोर किशोरीहरू स्वतन्त्रता र आत्मनिर्भरता चाहन्छन् है। किनभने समय परिवेशसँगै हिजोको घरभित्रै रहने त्यो सिस्टमबाट टाढा गइसके। आत्मनिर्भरता चाहन्छन्, म आफै बाँचुँ, मलाई चाहिएको छैन मेरो बुवा आमाको सपोर्ट अथवा सम्पत्ति चाहिएको छैन भन्छन्। उनीहरू आफ्नो निर्णय आफै गर्न चाहन्छन्। उनीहरू मैले जे गरेको छु ठिक छ भन्न चाहन्छन्। अभिभावक वा समाजको अत्याधिक नियन्त्रण मन पराउँदैनन् उनीहरू, किनभने त्यो अधिकांश अभिभावकहरूले उनीहरूलाई नियन्त्रणमा राख्न सक्ने खोजिराखेका हुन्छन्। वास्तविक त्यसो होइन। त्यसैले उनीहरू आफ्नो निर्णय गर्न दिनुपर्छ उनीहरूलाई। त्यसै गरी अर्को कुरा छ, समय अनुसारको शिक्षा उनीहरूले चाहन्छन्। हेर्नुहोस्, मैले तपाईँलाई भन्नै पर्छ, समय अनुसारको शिक्षा कस्तो शिक्षा हो त भन्दा व्यवहारिक र प्रविधि मैत्री चाहन्छन् र करियर उपयोगी चाहन्छन् उनीहरू। किन त भन्दा उनीहरू व्यवहारिक हुन चाहन्छन्। व्यवहारिक भएर उनीहरूले आफ्नो ज्ञान छिटोभन्दा छिटो हासिल गर्न चाहन्छन्, आफूलाई फरक तरिकाले अगाडि बढाउन चाहन्छन्। त्यसैले प्रविधि मैत्री, जस्तै तपाईँ पढ्दै हुनुहुन्छ हिजोको जस्तो किताबमा काला अक्षर अनि सादा चित्रले मान्छेलाई प्रभाव पार्दैन। अब प्रभाव पार्ने भनेको भिडियोसँगै अथवा फोटोसँगै को शिक्षा उनीहरू चाहन्छन्। त्यो सँगैको शिक्षा निकै महत्त्वपूर्ण चाहन्छन्। हेर्नुहोस्, त्यसैले जहिले पनि हामीले समय अनुसारको शिक्षा दिन जरुरी छ। त्यसै गरी केवल किताब पढ्ने मात्र होइन, उनीहरू जीवनमै काम लाग्ने कुराहरू सिक्न चाहन्छन्। हाम्रा किशोर किशोरीहरू, अबको पुस्ता, अबको यो न्यू जेनेरेसनका कुराहरू यहाँ छ कुरा। त्यसैले उनीहरू प्रविधि र डिजिटल पहुँच चाहन्छन् उनीहरूले, किनभने प्रविधि निकै पर गइसकेको छ, विश्व ग्लोबलाइज भइसकेको छ भनेर हामीले बुझ्नुपर्छ। डिजिटल पहुँच चाहन्छन् उनीहरूले, डिजिटलमा खेल्न चाहन्छन् हो। त्यसैले स्मार्टफोन, इन्टरनेट, सामाजिक सञ्जालमा धेरैभन्दा धेरै सजिलो पहुँच चाहन्छन् उनीहरू। त्यसैले हामीले तिनीहरूलाई त्यही खालले हेर्न पनि पर्छ। हिजो हामीले गाई पालेका थियौँ, यति हल गोरु पालेका थियौँ, यति भैँसी पालेका थियौँ, यति नुन बोक्थ्यौँ भनेर अब यो जमाना छैन हेर्नुहोस्। त्यसैले संसारमा आफूलाई चिनाउने अवसर खोज्छन् उनीहरूले थुप्रै ठाउँमा, टिकटक, युट्युब, रिल्सहरू आदि आदिमा। त्यसैले चासो र रुचि अनुसारको करियरहरू उनीहरू बनाउन चाहन्छन्, किनभने परिवारको दबावमा होइन मित्रहरू, कि आफैले रोजेको क्षेत्रमा उनीहरू करियर बनाउन चाहन्छन्। जस्तै हरेक क्षेत्र हुन सक्छ, डिजिटल क्षेत्रमा हुन सक्छ, मार्केटिङ क्षेत्रमा हुन सक्छ, होइन, यस्ता यस्ता क्षेत्रमा उनीहरू जान सक्छन्, अथवा सामाजिक अभियन्ताको रूपमा हुन सक्छ। हो, यसरी चाहिँ उनीहरू जान चाहन्छन्। उनीहरू परिवारको दबावमा होइन, आफैले रोजेको क्षेत्रमा करियर बनाउन चाहन्छन् उनीहरू। कि कला, सङ्गीत र खेलकुद, टेक्नोलोजीको अभावमा उनीहरू बाँच्न चाहँदैनन्। सामाजिक अभियानका विविध क्षेत्रमा उनीहरू अग्रसर हुन चाहन्छन्। सुनवाई र सम्मान उनीहरूले बेला बेला चाहन्छन्, किनभने आफूले बोलेको कुराको मूल्य होस्, मान्यता होस्, उनले सल्लाह गरून् भन्न चाहन्छन्। त्यसै आफूलाई बच्चाबाट त्यो हेर्ने दृष्टिकोण बदलुन् मेरा आमा बाबाले, म गलत छैन, म सही छु भन्ने चाहिँ उनीहरू त्यो खालको अपेक्षा गर्दछन्। हेर्नुहोस्, त्यो अपेक्षा सँगसँगै अबको पुस्तालाई चाहिएको कुरा यही हो भने आफ्नो पहिचान निर्माण गर्न चाहन्छन्। आफू को हो, आफूले गरिरहेको काम सही छ कि छैन, त्यो कुरा आफै नै निर्णय गर्न चाहन्छन्। आफ्नो नाम, शैली ब्रान्डेड बनाउन चाहन्छन् आफैलाई, होइन? भर्खर भर्खरको केटो हेर्नुहोस् त कति हाइलाइट आइसकेछ, कैयौँले गाली गर्छन् नि, ए कति जान्ने भएको हो। त्यो प्रविधिसँगै जुन पछिल्लो जेनेरेसनसँगै हामी पनि परिवर्तन हुन सकेनौँ भने सम्झिनुहोस् हामी धेरै पछाडि गइसक्यौँ। समयसँगै आफ्नो पहिचान, आफ्नो ब्रान्डेड चाहिँ बनाउन पक्कै पनि पर्छ। फरक सोच र फरक पहिचानका साथ उनीहरू जान चाहन्छन्, पहिचान खोज्छन् उनीहरू। आफ्नै छोराछोरीले त पहिचान खोज्छन् भने हामीले पहिचान खोज्ने कि नखोज्ने हो, यहाँनिर छ कुरो साथीहरू। त्यसैले जहिले पनि आफ्नो पहिचान निर्माण गर्न उनीहरू तयार रहन्छन् भने हामीले के नगर्ने, पक्कै हामीले पनि गर्नै पर्छ। यो भन्नलाई पछिल्लो जेनेरेसन अथवा आउँदो पुस्तालाई भने तापनि हामीले चाहेको कुरा यहाँनिर छ मित्रहरू। त्यसैले जहिले पनि फरक सोच, फरक कुराबाट हामी पर नजाउँ। त्यसै गरी मनोसामाजिक समर्थन खोज्छन् उनीहरूले बेला बेला, किनभने बेला बेला हुन्छ नि तनाव, डिप्रेसन, आत्मबल घट्ने समस्याबाट हाम्रा अभिभावकहरू, हाम्रा साथीभाइहरूले मलाई त्यो खालको सहानुभूति दिउन्, त्यो खालको सहानुभूति दिएर म केही न केही जानु भन्ने उनीहरू चाहन्छन्। त्यसैले सरल र इमान्दार र सार्थक संवाद चाहन्छन् उनीहरू। अबको पुस्ताले चाहने भनेको यो हो, किशोर किशोरी अथवा आफ्ना छोराछोरी चाहने भनेको के हो, यही हो। यदि साँच्चीकै आफ्ना छोराछोरीहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने यस्ता कुरा निकै महत्त्वपूर्ण कुरा छ। त्यसैले पाखण्ड, झुटो, आडम्बर जस्ता सरल र सत्य कुरालाई प्राथमिकता दिन्छन् उनीहरूले। सरल जे छ नि, झुट बोलेर ठिक हुन्छ भने झुट बोल्न पनि पछि पर्दैन। त्यो कुराको आफूले चाहन्छन्। दुईतर्फी खुला संवाद मन पराउँछन्। यो हो नि, यो हो नि कुरो बहस गर्न मन पराउँछन् क्या, होइन यो हो, यसरी चाहिँ जानुपर्छ भन्ने चाहन्छन्। अबको युवाले चाहने भनेको यो हो मित्रहरू। तर हामी चाहन्छौँ कि मेरो मात्रै कुरा सुनिदियोस्, हामीले भनेको ठाउँमा मात्रै लागिदियोस् हाम्रा छोराछोरीहरू, हाम्रा बालबालिकाहरू यो मात्रै चाहन्छन्। तर वास्तविक त्यसो होइन। त्यसै गरी रोजगारी र उद्यमशीलताको कुरालाई उनीहरूले धेरैभन्दा धेरै लिन्छन् हेर्नुहोस्, किनभने जागिर मात्र होइन, केही नयाँ सिपहरू सिर्जना गर्ने उद्यमशीलता सोच बोकेका पनि छन् उनीहरूमा, उनीहरू हुन्छन्। त्यसैले यो कुरा हामीले जान्नै पर्छ मित्रहरू कि जागिर मात्र होइन, केही नयाँ गर्ने उद्यमशीलता, उद्यमशील सोच अबको यस युवा पुस्ता अथवा अबको पुस्ता, अब आउने पुस्ताले यो खोजिरहेको कुरा हामीले यो जान्न जरुरी छ कि उनीहरू रोजगारी र उद्यमशीलताको कुरामा उनीहरू निकै अगाडि हुन्छन्। जागिर मात्र होइन, उनीहरूले नयाँ सिर्जना गर्ने एक खालको प्लेटफर्म खोजिराखेका हुन्छन्। उद्यमशीलता सोचहरू बोकेका हुन्छन्। यहाँ हामी केही गर्नुपर्छ भन्ने सोचहरू हुन्छ उनीहरूमा। स्टार्टअप जस्तै साना व्यवसाय वा डिजिटल प्लेटफर्ममा काम गर्न चाहन्छन्। समाजमा योगदान दिन चाहने भावना उनीहरूमा हुन्छ, छ पनि। जलवायु परिवर्तन, लैङ्गिक समानता, मानव अधिकार आदि विषयमा सचेत छन् उनीहरू। म समाजलाई के दिन सक्छु भन्ने सोचहरू राख्ने चाहिँ एकदम धेरै छन्। त्यसैले मित्रहरू, भन्न खोजेको कुरा के हो भने अबको पुस्ता केवल निर्देशन पालना गर्ने मात्र होइन, प्रेरणा र समझदारी खोज्ने पुस्ता पनि हो। त्यसैले आफ्ना बालबालिका, आफ्ना छोराछोरीहरू कुन ठाउँमा हामीले राखिराखेका छौँ, यो एकदमै महत्त्वपूर्ण कुरा यहाँनिर छ मित्रहरू। त्यसैले आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। नजिकैको बेल आइकन थिच्न नबिर्सनु होला मित्रहरू। हो, जीवन सिकाइ हो। कतिपय कुराहरू मैले नजानेको हुन सक्छु, हजुरले जानेका कुराहरू मैले नजानेको पनि हुन सक्छु, मैले जानेका कुराहरू तपाईँले नजानेको पनि हुन सक्नुहुन्छ। हो, यस्तै र यिनै भिडियो हेर्नका लागि पक्कै पनि मलाई फलो गरिराख्नुहोला। हरेक बिहान मैले हरेक दिन भिडियो ल्याइराखेको छु। पक्कै पनि अन्तिमसम्म सुनिदिनु भयो, बसिदिनु भयो, यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै आजको यो श्रृङ्खलाबाट बिदा पक्कै पनि हुनैपर्छ। हस् त, नमस्कार, जय हो सबै सबैको।